Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आईसीआईडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचारसँगै सवारी साधनको बढ्दो चापका कारण अस्तव्यस्त बनेको उपत्यकाको सडक, ती सडकमा गुड्ने सवारी साधनका चालक र यात्रुहरूले भोग्नु परेको शास्तिसँगै यो समस्या अन्त्यका लागि सरोकारवालाहरूले चाल्नुपर्ने कदम र उपत्यकाको ट्राफिक व्यवस्थापन गर्न गरिएको प्रयत्नका बारेमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। आउनुहोस्, सुरुमा हेरौँ यातायात समाचार।
यातायात व्यवस्था विभागले कारखाना तथा वर्कसपलाई 15 दिनभित्र दर्ता तथा नवीकरण गर्न निर्देशन दिएको छ। विभागले सूचना जारी गर्दै विभिन्न स्थानमा रहेका वर्कसप, ग्यारेज तथा सर्भिस सेन्टरलाई दर्ता तथा नवीकरण हुन निर्देशन दिएको हो। कतिपय वर्कसप तथा ग्यारेजहरू असुरक्षित तरिकाले सञ्चालन भइरहेको भन्दै तिनलाई नियमन गर्न विभागले कारखाना तथा वर्कसप सञ्चालन सम्बन्धी निर्देशिका लागू गरेको हो। 2 नम्बर प्रदेशमा लागु पदार्थ सेवन गरी सवारी चलाउने चालकको संख्या बढेको गुनासो आएपछि प्रदेश नम्बर 2 ट्राफिक प्रहरी कार्यालयले लापसे जाँच अभियान चलाएको छ। लापसे जाँच अभियान अन्तर्गत ट्राफिक कार्यालयले राजमार्गमा चल्ने सवारी चालकहरूको मूत्र परीक्षण सडकमा नै गर्न सुरु गरेको हो। अभियान सुरु भएसँगै उपलब्धिमूलक साबित भएको प्रदेश ट्राफिक कार्यालयले जनाएको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सवारी साधनको चाप दिनदिनै बढ्दै गएको छ। सार्वजनिक यातायातका साधन थपिरहेका छन्, तर पनि यात्रुले निकै कष्टसँग यात्रा गर्नु परेको छ। उपत्यकामा यातायातका साधन मात्रै होइन, समस्या पनि दिनदिनै बढेको छ। आउनुहोस् हेरौँ यो यातायात विशेष रिपोर्ट।
राजधानीको सडकमा गुड्ने सवारी साधनको अनुपात वर्षेनी बढिरहेको छ। यातायात व्यवसायीले यातायातका साधन पनि थपिरहेका छन्, तर पनि उपत्यकामा सार्वजनिक यातायातका साधन प्रयोग गर्ने यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्।
सार्वजनिक यातायातमा विशेष गरी अब यो सरकारले नीति बनाउने एक खालको होइन, अब चाहिँ तर कार्यान्वयन राम्रोसित नगर्ने कि त्यही भएर अब यस्तो छ तिनी एक थरी यातायात व्यवसायीले पनि मन लाग्ने तरिकाले सञ्चालन गर्ने, त्यही भएर समस्या छ कि।
समस्याहरू भनेको त्यही अब जति मान्छे राख्नुपर्ने त्योभन्दा बढी राखिदिरहेको हुन्छ होइन, मेन त त्यही हो। अनि अर्को भनेको केटीहरूलाई अलिकति के गाह्रो हुन्छ भने अलिकति ह्यारेस गर्ने हुन्छ नि कोही कोही। अब अहिलेको त यङ जेनेरेसनहरूको त खासै त्यस्तो छैन, यङ जेनेरेसन भन्दा नि अलिक मिडल एजकोहरू चाहिँ बढी के त्यस्तो हुन्छ नि, ह्यारेस गर्ने यस्तो चाहिँ धेरै हुन्छ।
यात्रुहरूले आफ्ना समस्या राखिरहँदा उपत्यकामा सार्वजनिक साधन सञ्चालन गर्ने चालकहरूका पनि आफ्नै समस्या छन्। ती समस्या सरकारले नसुन्दा यात्रुले शास्ति खेप्नु परेको उनीहरू बताउँछन्।
समस्या भन्दा गाडी ट्राफिकले गाडी रोक्नु दिँदैन, अनि पेसेन्जरले अब एउटै कुरा त्यहीँ रोक यहीँ रोक भन्ने, अनि ट्राफिक रोक्नु हुन्छ त्यो चिट काट्ने यस्तै हुन्छ। ट्राफिक नियम चाहिँ ठिकै हो भन्नुपर्दा होइन, अलिकति समस्या चाहिँ त्यो जहाँ पाए रोक्नु नपाउने, अनि हामीले अब स्टपहरू जाँदाखेरि समाइदिनु भएन।
यातायात व्यवस्था विभागले सार्वजनिक यात्रालाई सहज बनाउन उपत्यकाका विभिन्न स्थानहरूमा नयाँ रुटको सर्वेक्षण गरिरहेको छ, तर त्यसलाई सरकारले प्राथमिकताका साथ लागू गरे मात्र समस्या समाधान हुने देखिन्छ। साथै नियमको पालना र दण्ड सजायको कुरालाई पनि सँगसँगै लानुपर्ने हुन्छ।
एकातिर सडक छैन, अर्कोतिर नचाहिँदो ठाउँमा गाडीहरू पर्याप्त मात्रा छन्, तर चाहिँदो ठाउँमा चाहिँ के छ, गाडीहरू छैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ यी विषयमा चाहिँ एउटा डेडिकेटेड हामीले एउटा 65वटा रुट पनि हामीले तयार गरिसकेका छौँ। रुटको डेन्सिटी, रोडको डेन्सिटी, रोडको अवस्था र तपाईँको गाडीहरूको घनत्वलाई कसरी फ्युजन गराउने भन्ने सम्बन्धमा एउटा स्टडी पनि भइरहेको छ। मलाई जहाँसम्म लाग्छ 1-1.5 महिनापछि हामी पठाउनु चाहिँ यातायातमा पठाउँछौँ, तर इम्प्लिमेन्ट गर्ने कुरामा त्यहाँ इम्प्लिमेन्ट हुन्छ कि हुँदैन अब होइन। यहाँ त जताभावी रुट दिइरहेका छन् अहिले, जसलाई जहाँ इच्छा लाग्यो त्यहीँ रुट दिने के, त्यो पनि टच गराइदिएर रुट दिने होइन, नहुने ठाउँमा तपाईँको चाहिँ गाडीको भिडामभिड छ। त्यस कारणले यो सबै कुराहरूमा अलिकति डिसिप्लिनमा पनि बस्नै पर्छ र यसरी काम गर्ने मान्छेलाई दण्ड पनि गर्नै पर्छ।
राजधानीको सार्वजनिक यातायात सुधारका लागि सरकार र सम्बद्ध निकाय गम्भीर नभइदिँदा यात्रुहरूले दुःख पाइरहेका छन्। कोचिएर झुन्डिएर सार्वजनिक सवारी साधनमा यात्रा गर्न बाध्य छन् यात्रुहरू। उपत्यकाको हकमा अब व्यवस्थित यातायातको विकल्प छैन र सार्वजनिक यातायातको व्यवस्थाका लागि स्थानीय सरकारसँग समेत अधिकार रहेकोले स्थानीय सरकार पनि दिगो लक्ष्यसहित अघि बढ्नुपर्ने देखिन्छ।
हैन, अब मास ट्रान्सपोर्टमा जान जरुरी भइसकेको छ हैन। तपाईको अब स्थानीय तहहरू यो चाहिँ यातायातको जुन सहरी यातायातका कुराहरू छन् त्यसमा चाहिँ स्थानीय नगरपालिकाहरू महानगरपालिकाहरूले जुन त्यो कार्यक्षेत्रभित्र पर्ने विषय पनि यो संहितामा त्यो ढङ्गको छ। अब नगरपालिका स्थानीय तहहरूले चाहिँ सहरी दिगो सहरी विकासमा चाहिँ उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। ट्राफिक म्यानेजमेन्ट उहाँहरूको जिम्मेवारी हो र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ छलफल पनि हुँदैछ र मेरो विचारमा अब नगरपालिका महानगरपालिकाहरूले चाहिँ यस विषयमा एउटा थप दिगो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ।
काठमाडौँ उपत्यकाका कस्ता सडक कति सवारी साधनको आवश्यक छ भन्ने विषयमा अहिलेसम्म सरकारले अध्ययन नै गरेको छैन। सडकको अवस्था र यात्रुको चापका आधारमा रुट व्यवस्थित नगरेसम्म उपत्यकाको सार्वजनिक यातायातमा देखिएको समस्या समाधान नहुने यातायात व्यवसायी बताउँछन्।
जबदेखि पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायात नेपालमा सञ्चालनमा आयो त्यो बेलादेखि हामी सञ्चालककर्ता अथवा व्यवसायी र सरकारको दुईटै पक्षको राम्रोसँग ध्यान जान्न नसकेको यथार्थ हो। यो हामी पनि परम्परागत रूपमा चल्दै आयौँ। आज चाहिँ 4 दशक भइसकेको अवस्था, 40 वर्ष बितिरहेको अवस्था र सरकारले पनि यसलाई चाहिँ अनुगमन र नियमन गर्नको लागि र यसलाई ल्याउनु पर्ने एउटा चाहिँ दुरुस्त र प्रविधि मैत्री हिसाबले यसलाई अगाडि बढाउनु पर्नेमा सरकार र हामी बिचको कोअर्डिनेसन नहुँदाखेरिको अवस्था हो। पब्लिक ट्रान्सपोर्ट भनेपछि के हो भन्दाखेरि बाहिर विश्वमा चाहिँ सरकारले नै यसको व्यवस्थापन गर्छ, लगानी सरकारले गर्छ, व्यवस्थापन गर्छ, त्यसमा केही क्षेत्रमा निजी क्षेत्रले काम गरेका हुन्छ। तर हाम्रोमा ठ्याक्कै अपोजिट के भयो भन्दाखेरि एउटा नयाँ मोडलिटी भयो चाहिँ के भन्दाखेरि सम्पूर्ण सार्वजनिक सवारी साधनहरू चाहिँ प्राइभेट सेक्टरबाटै निजी क्षेत्रबाट सञ्चालन भएको अवस्था हो। र यसमा विशेषताको कमी कमजोरी, ज्ञानताको कमी कमजोरी र यो जुन उद्देश्य र जुन मकसदबाट यसलाई लानुपर्ने थियो त्यो सबै क्षेत्र चुकेकै हो।
उपत्यकामा सार्वजनिक यातायात साधन प्रयोग गर्ने यात्रुले विशेष गरी कार्यालय समयमा निकै असहजताका साथ यात्रा गर्नु परेको छ। यो समस्या समाधान गर्न सरकार र व्यवसायीले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ।
समस्या त धेरै छ नि, गाडी यस्तो प्याक हुन्छ, खुट्टा राख्ने ठाउँ हुँदैन, चढ्ने कसरी, एकदम प्याक हुन्छ, बस्ने ठाउँ हुँदैन, खुल्केर कोचेर यसरी के अरे बाहिर त्यहाँ उसमा उभिएर आउनुपर्ने हुन्छ। हामीलाई त त्यही गाडीमै मेन हो, भिडभाड धेरै हुन्छ, अब ओर्लिनलाई चढ्नलाई चाहिँ गाह्रो हुन्छ।
उपत्यकाको सार्वजनिक यात्राको अवस्था हेर्ने हो भने अत्यन्त भयावह देखिन्छ। सरकारले यातायात क्षेत्रको व्यवस्था गर्ने भन्दै विभिन्न समयमा थुप्रै निर्णयहरू पनि गर्यो, तर आज त्यही निर्णयका कारण उपत्यकामा यातायात झन अस्तव्यस्त भइरहेको छ। त्यसैले सरकारले अबका दिनमा दीर्घकालीन सोचका साथ उचित निर्णय लिनुपर्ने देखिन्छ।
हामीले यसमा मास्टर प्लान गरेर हामी जान पनि सकेका छैनौँ। यो मनन गर्नै पर्छ यो विषयलाई। अर्को कुरो के छ भने हामीले सबैलाई स्वीकार गऱ्यौँ कि सबै विषयलाई, कहिले रोजगारका नाममा स्वीकार गऱ्यौँ, कसैले हामीले सुविधाका नाममा हामीले स्वीकार गऱ्यौँ। मास ट्रान्सपोर्टेसनमा जान्यौँ भन्यौँ, मास ट्रान्सपोर्टेसनमा पनि हामी जान सक्यौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पूर्वाधारको हिसाबले हेर्ने हो भने त अब काठमाडौँको जुन सवारी साधनको चाप त भयावह नै छ। त्यसले गर्दाखेरि अब अलि ठुलै ठुलै निर्णयहरू लिनुपर्ने स्थिति चाहिँ भइ चाहिँ सकेको छ यहाँ अहिले।
उपत्यकामा यात्रु मैत्री वैज्ञानिक रुटको कार्यान्वयनमा सरकार उदासीन बन्दा सवारी व्यवस्थापनमा अपेक्षाकृत सुधार हुन सकेको छैन। तसर्थ व्यवसायीसँग छलफल गरेर उपत्यकामा कसरी सार्वजनिक यातायात सञ्चालन गर्ने, कुन मापदण्ड अपनाउने र ती सवारी साधनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सरकारले अग्रसरताका साथ काम गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, सवारी साधन बढ्दै जाँदा उपत्यकामा ट्राफिक व्यवस्थापन समेत अस्तव्यस्त हुने गरेको छ। उपत्यकाको सवारी चापलाई कम गर्न र भएका सवारी साधनको सङ्ख्यालाई उपयुक्त तवरबाट व्यवस्थापन गर्नुपर्ने समय आएको छ। हेरौँ यो यातायात विशेष रिपोर्ट।
विक्रम सम्वत 1958मा वीर शमशेरले आफ्नो शौखिनताका लागि एउटा कार बोकाएर उपत्यका भित्र्याएका थिए। एउटा कार भित्र्याएर राणाहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्ने गर्दथे। त्यसपछि नेपालमा सवारी साधन र सडकको विस्तार भएको थियो, तर आज त्यो अवस्था छैन। नेपालमा यातायातका साधन भित्रिने क्रम बढिरहेको छ। हाल नेपालमा सबै प्रकारका 40 लाखभन्दा बढी सवारी साधन पुगिसकेका छन्। त्यसमा पनि 60% भन्दा बढी त काठमाडौँ उपत्यकामा नै सञ्चालन भइरहेका छन्।
अहिलेसम्मको हाम्रो रेकर्डबाट हेर्दाखेरि चाहिँ लगभग लगभग 42 लाख सवारी साधनहरू अहिले चाहिँ नेपालभित्र छन्। त्यसमा विभिन्न प्रकारका सवारी साधनहरू, त्यसको रेकर्ड पनि हामीसँग छ, सबै सवारी साधनहरू हामीसँग छन्। र त्यसमा काठमाडौँ उपत्यकामा अहिले हेर्दाखेरि लगभग लगभग 60% सवारी साधनहरू काठमाडौँ उपत्यकाभित्र तपाईँको सञ्चालन भएको छन् अहिले।
सरकारले यस विषयमा गम्भीर भएर नसोच्ने हो भने यसको भविष्य झन्झन भयावह हुने देखिन्छ। काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्या, सवारी चाप, सीमित तथा साँगुरा सडक, सवारी नियम उल्लङ्घन जस्ता कारणले ट्राफिक व्यवस्थापन जटिल एवं चुनौतीपूर्ण बन्दै गएको छ।
दिन प्रतिदिन तपाईँको सडक र सवारीको सङ्ख्या थपिँदै जाने, सडक त्यो ढङ्गबाट बढ्न नसक्ने, जनसङ्ख्याको वृद्धि दर चाहिँ उपत्यकामा दिन प्रतिदिन चाहिँ बढ्दै जाने हैन। अनि त्यसमाथि ट्राफिक जनचेतनाको अभियान चाहिँ शून्य हुने, ट्राफिक प्रहरीले बाहेक अरू कसैले गर्न नपर्ने, सबैले चाहिँ तपाईँको नियम पालना चाहिँ गर्नतिर उत्साह नहुने, नियम ब्रेक गर्न चाहिँ बडा उत्साहित हुने, यो ढङ्गबाट चाहिँ काठमाडौँको सवारीको अवस्था, सवारी व्यवस्थापनको अवस्था छ। यसले पनि तपाईँको अलिकता चुनौतीहरू थपिरहेको अवस्था चाहिँ छ।
नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अनुसार 1 खरबभन्दा बढी राजस्वमा योगदान अटोमोबाइलको रहेको छ। विकसित देशको अभ्यासलाई हेर्ने हो भने पनि ती देशहरूमा यातायात क्षेत्रको उच्चतम व्यवस्थापन भएको देखिन्छ। सरकारले सिन्डिकेट हट्यो भनेर प्रचार गर्नुभन्दा पनि यातायात क्षेत्रको विकासका लागि गुरु योजना बनाएर अघि बढ्नु उचित देखिन्छ।
जबसम्म सरकारले यो विषयमा चाहिँ पर्याप्त मात्रामा आफू स्ट्रङ भएर पोलिसीमा स्ट्रङ, अनुगमनमा स्ट्रङ हुनु पर्यो हैन, ल एन्ड अर्डर इन्फोर्स गर्नमा स्ट्रङ हुनु पर्यो, सुविधा पो दिने हो त, नेग्लिजिएबल तरिकाले चाहिँ जताभावी छोड्ने त होइन नि। अब प्यारालल कम्पिटिसनमा पनि आउन सक्नुपर्छ गभर्मेन्ट, तब मात्रै यो ट्रान्सपोर्टेसन सेक्टर ठिक हुन्छ। संसारको तपाईँको विकासलाई हेर्नुहुन्छ भने त्यो देशको ट्रान्सपोर्टेसन सिस्टमलाई हेर्नुहोस् क्या, ट्रान्सपोर्टेसन सिस्टम ठिक छ भने त्यो देशको विकास छ भन्ने खालको बुझिन्छ। त्यसले गर्दा हामीले यो अघि नै यहाँले भन्नुभयो 1 खर्ब जति हामी राजस्वमा कन्ट्रिब्युसन गर्ने यो ट्रान्सपोर्टेसन सेक्टरलाई गभर्मेन्टले एउटा मास्टर प्लान बनाएर नै अगाडि जानुपर्छ, अन्यथा यो अवस्था चाहिँ सुध्रिनेवाला चाहिँ छैन, चाहे त्यो सिन्डिकेट अन्त्य भएर होस्, चाहे त्यो कम्पनीमा गएर होस्।
1350 ट्राफिक प्रहरीले उपत्यकामा दैनिक गुड्ने 10 लाखभन्दा बढी सवारी साधन व्यवस्थापन गरिरहेका छन् र यस अनुसार प्रत्येक एकजना ट्राफिकले 1000 भन्दा बढी सवारी साधन व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। यस विषयमा पनि सरकारवाला पक्षले समयमा नै ध्यान दिएर जनशक्ति व्यवस्थापन गर्नुपर्ने अहिलेको टड्कारो आवश्यकता रहेको छ।
काठमाडौँको सडकको लम्बाइ 2014 किलोमिटर छ भने एउटा ट्राफिक प्रहरीले अहिले ट्राफिक प्रहरी तपाईँको हालको दरबन्दीको हिसाब गर्ने 1085 र अहिले कागसाजमा ल्याउँदाखेरि तपाईँको झन्डै 1350को हाराहारीमा हामी ट्राफिक प्रहरी कार्यरत छौँ काठमाडौँ उपत्यकामा। त्यो हिसाबले भन्ने भने झन्डै तपाईँको एउटा ट्राफिक प्रहरीले व्यवस्थापन गर्नुपर्ने सवारी साधन झन्डै 1081को हाराहारीमा जान्छ र एउटा ट्राफिक प्रहरी कर्मचारीले व्यवस्थापन गर्नुपर्ने सडकको लम्बाइ 1.86 किलोमिटर पर्न आउँछ।
यातायातलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि आवश्यक पर्ने शाखा सडक, ट्राफिक आइल्यान्ड जस्ता कुराहरूको अभावमा उपत्यकाको यात्रा झन कष्टकर बन्दै गएको छ। उपत्यकामा जम्मा 2014 किमी सडक सञ्जाल रहेको छ र त्यसमा एक लेनको सडक 660 किलोमिटर, दुई लेनको 239 किलोमिटर र चार लेनको 193 किलोमिटर रहेको छ। यो तथ्याङ्क सडक विभागको हो। उपत्यकामा उपलब्ध सडक सञ्जाल र त्यसमा सञ्चालन हुने यातायात बीचको ठूलो फरक पनि यसका मुख्य कारण हुन्।
हामीसँग पूर्वाधार, यातायात पूर्वाधारका आइल्यान्डहरू, त्यसपछि तपाईँको चाहिँ ओभरहेड सडकहरू पनि हामीसँग छैनन्, त्यसपछि आइल्यान्डहरू पनि हामीसँग छैनन्।
पर्याप्त मात्रामा छैनन्, जसले गर्दाखेरि चाहिँ अब क्रस रोडहरू पनि हामीसँग सिस्टमेटिक छैन, साइन्टिफिक छैन, त्यतातिर पनि हामी जान सकेका छैनौँ। र यी कुराहरूमा यदि व्यवस्थित गर्ने हो भने केही हदसम्म यसले पनि धान्न चाहिँ सक्छ। अहिले चाहिँ हेर्ने हो भने जुन सडकको किलोमिटर र तपाईँको सडकको चाप, यो दुईटा हेर्दाखेरि चाहिँ यो चाहिँ यसको समानुपातिक अवस्था देखिँदैन। जामको समस्या त यही नै हो।
उपत्यकाका सडकमा दैनिक जसो देखिने जाम र चाप अन्त्य गर्न र सबै खाले समस्या हल गर्न सम्बन्धित सबै सरोकारवाला निकायले एक आपसमा समन्वय गरी अघि बढ्नुपर्ने समय आएको छ।
अब हिजो जस्तो परम्परागत रूपमा विभागले चाहिँ यसलाई अनुगमन गर्ने, व्यवसायीले चाहिँ यसरी सञ्चालन गर्ने भन्दा पनि यसलाई अब विशेषीकरण गर्न र अहिलेको युगसङ्गत र 21औँ शताब्दीमा पब्लिक ट्रान्सपोर्टलाई चाहिँ जनमुखी बनाउनको लागि एउटा अल्टरनेटिभ भने हजुरले भने जस्तो के हो भन्दाखेरि एउटा प्राधिकरण गठन गरेर यसलाई प्रादेशिक रूपमा पनि प्राधिकरण गठन गरेर त्यसलाई त्यो अनुसार रूपले लान सक्यौँ र सबै स्टेक होल्डर चाहिँ एउटै चाहिँ टेबल मुनि अथवा एउटै अम्ब्रेला मुनि आउन सक्यो भने यो धेरै सुधार भएर जान्छ भन्ने हाम्रो चाहिँ भनाइ पनि त्यही हो, यथार्थ पनि त्यही नै हो।
सूचना प्रविधिको प्रयोग अन्य क्षेत्रमा जस्तो सडक क्षेत्रमा प्रयोग हुन नसकेका कारण पनि सडकमै उभिएर सवारी अनुगमन गर्नुपर्ने स्थिति छ ट्राफिक प्रहरीलाई, जसका कारण पनि उपत्यकाको ट्राफिक व्यवस्थापनमा समस्या थपिएको छ।
प्रविधिको यो त 21औँ शताब्दीमा हामी चाहिँ डिजिटलाइज भइसकेको युगमा अहिले काठमाडौँको उपत्यकाको ट्राफिक व्यवस्थापन लगभग लगभग ट्राफिकका हातकै इसाराले मात्रै चलेको अवस्था छ, हैन। र त्यो भन्दै गर्दाखेरि अब प्रविधियुक्त हुनुपर्थ्यो, काठमाडौँका सडकहरूमा सबै ठाउँमा सडक लाइट चाहिँ हुनुपर्थ्यो, ट्राफिक लाइटहरू हुनुपर्थ्यो, सबै सडकहरू कालोपत्रे हुनुपर्थ्यो, लेनहरू हुनुपर्थ्यो, जेब्रा क्रसहरू हुनुपर्थ्यो, सिसी क्यामेरा हुनुपर्थ्यो, है। तर त्यही विडम्बना त्यो छैन। त्यो नभएको कारणले ट्राफिक प्रहरीले आफैले हातको इसाराले ट्राफिक व्यवस्थापन गरिराख्नु परेको छ, हैन। मूल समस्या यही हो।
काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुले मात्र होइन, चालक सहचालकसँगै ट्राफिकले पनि अनेकौं समस्या भोग्नु परेको छ। समस्या चुलिएको बेला समाधान गर्न ध्यान दिएन भने त्यसले भयावह रूप लिइसकेपछि समाधान गर्ने ठाउँ पनि नभेटिन सक्छ। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा उपत्यकाको ट्राफिक व्यवस्थापन गर्न गरिएको प्रयत्नका बारेमा तयार पारिएको यातायात विशेष रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, उपत्यकामा अत्याधिक सवारी साधन रोकिने चोकहरूमा पिक एन्ड ड्रप नियम लागू गरिएको छ। यातायात व्यवसायी र सर्वसाधारणले उपत्यकाको ट्राफिक जामका कारण भोग्नु परेको समस्यालाई समाधान गर्नको लागि यो नियम लागू गरिएको हो। हेरौँ यो यातायात विशेष रिपोर्ट।
उपत्यकामा अत्याधिक रूपमा ट्राफिक जामको समस्या देखिएपछि स्थानीय तहसँग सहकार्य गर्दै ट्राफिक महाशाखाले विभिन्न स्थानमा पिक एन्ड ड्रप लागू गरेको छ। राजधानी भित्रिनी र बाहिरिने मुख्य नाका र उपत्यकाको भिडभाड हुने टुँडीखेल आसपास, कोटेश्वर, कलङ्की जस्ता क्षेत्रमा पिक एन्ड ड्रप लागू गरिएको हो। सरोकारवालाहरूको सहकार्यमा उपत्यकाको ट्राफिक व्यवस्थापन गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले यो कदम सुरु गरेको हो।
हामी अहिले सम्पूर्ण यहाँहरू स्टेक होल्डर, निजी क्षेत्र, पत्रकार, सम्पूर्ण क्षेत्रको सहयोगमा उपत्यकाको ट्राफिकलाई व्यवस्थित गर्ने प्रयासमा छौँ। हो, हामीलाई केही गाह्रो हुन्छ ट्राफिक व्यवस्थापन गर्दा, केही क्षेत्रमा केही समस्याहरू झिनामसिना देखिन्छन्, त्यसलाई बसेर नै समाधान गर्ने हो। यदि होइन भने त अहिलेको जस्तो सधैँ रहिरहन्छ। सुरुवात गरौँ न हामी, खालि सुरुवातको हामीले गर्ने प्रयास मात्रै हो यो।
वर्षौंदेखि यातायात व्यवसायी र सर्वसाधारणले उपत्यकाको ट्राफिक जामका कारण भोग्नु परेको समस्यालाई समाधान गर्नका लागि चालिएको यस सकारात्मक प्रयासलाई सबै पक्षले सहयोग गर्नुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको धारणा रहेको छ।
हामीले दुःख पाएका छौँ, यातायात व्यवसायीले दुःख पाएका छन्, ट्राफिक अहोरात्र खटेको छ, सडक अस्तव्यस्त छ। यसलाई यहाँको कलङ्की ट्राफिकको इन्सपेक्टर र ट्राफिक महाशाखा आदरणीय सिडिओ साहब स्वयं आएर यो कलङ्कीलाई खुल्ला गरौँ, कोटेश्वरलाई खुल्ला गरी अस्ति कोटेश्वरमा जानुहोस् हेर्नुहोस्, पिक एन्ड ड्रप एनएससीमा हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, चाबेलमा जान्छ युनिट, बस पार्कमा जान्छ युनिट, हरेक ठाउँमा जान्छ साथीहरू। तर पोजिटिभ ढङ्गबाट राम्रो कामलाई सबैले पोजिटिभ ढङ्गबाट सकारात्मक ढङ्गबाट लैजाउँ।
मनलाग्दी रूपमा सवारी रोकिदिनाले र अव्यवस्थित टिकट काउन्टरका कारण उपत्यकाको ट्राफिक अस्तव्यस्त भएको देखिन्छ। यही कुरालाई मध्यनजर गर्दै ट्राफिकले अव्यवस्थित रूपमा राखिएको टिकट काउन्टरलाई सरकारवालाहरूसँगको सहकार्यमा हटाउने भएको छ।
यो व्यवस्थित रूपमा चलिएको कुनै पनि टिकट काउन्टरलाई हटाउने हाम्रो अभियान होइन, तर जसले अव्यवस्थित तरिकाले सार्वजनिक स्थलमा सार्वजनिक क्षेत्र ओगटेर, बाटो ओगटेर, फुटपाथ ओगटेर सडकमा दुर्घटना बढाउने गरी जथाभावी तरिकाले कसैले गरेका छ भने त्यो चाहिँ रोक्ने हो, यति मात्रै कुरा हो। तर जो अहिले चलिराख्नु भएको छ उसलाई हटाउने हाम्रो अभियान पनि छैन, हामीले कुनै लेखेर कुनै सही गरेका पनि छैन। र त्यो यहाँ मात्रै होइन, यस्तो कार्यक्रम हामीले धेरै ठाउँमा गरेका छौँ र त्यो कहीँ हटाइएको पनि छैन।
सीमित सडकमा असीमित सवारी सञ्चालन गर्नुपर्ने बाध्यता रहेकाले पिक एन्ड ड्रप अर्थात् तोकिएको स्थानमा यात्रु झर्ने र चढाउने भएकाले यो सबैमा हितकारी रहेको छ।
अब पिक एन्ड ड्रपको सवालमा हामीसँग सडक सीमित छन्, यातायातका साधनहरू अत्याधिक बढेको कुरा हामीले भन्न पर्दैन, अझै बढ्दै नै जानेछन्। सरकारको नीति अहिले सवारी साधनहरू घटाउने नीति पनि छैन। भनेपछि हामीले सीमित स्थानबाट यातायात सञ्चालन गर्नका निमित्त पिक एन्ड ड्रप भनेको पालो सिस्टम, निश्चित ठाउँमा निश्चित तोकिएको समयमा मात्रै रोक्ने र उकाल्नेको व्यवस्था हो। त्यो गर्यो भने भोलिका दिनमा राम्रो हुन्छ भन्ने मैले अड्कल गरेको छु, अनुमान गरेको छु र यहाँहरू हामी सबै मिलेर काम गर्नुपर्छ।
काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनका लागि जटिल समस्याको रूपमा रहेको अपर्याप्त पार्किङ र बस पार्कलाई नै व्यवस्थित गर्नुपर्ने देखिन्छ। यसैलाई व्यवस्थित गर्नका लागि उपत्यकामा सवारी भित्रिने विभिन्न नाकाहरूमा नै बस पार्कको व्यवस्थापनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहकार्यमा सरकारले पहल सुरु गरेको हो।
अहिले हामीले काठमाडौँभित्र प्रवेश गर्ने धेरैवटा नाका छन्। अब यो बस पार्क पनि एउटै ठाउँमा बस पार्क बनाएर काठमाडौँले धान्दैन, यो सबैलाई जानकारी छ। अब अहिले पूर्वबाट आउने गाडीको बस पार्क छुट्टै हुनुपर्छ, कलङ्कीबाट आउने गाडीको बस पार्क छुट्टै हुनुपर्छ, नुवाकोटबाट आउनुपर्ने गाडीको बस पार्क छुट्टै हुनुपर्छ, साँखुबाट आउने गाडीको बस पार्क छुट्टै हुनुपर्छ। यो विषयमा पनि हामीले अध्ययन गर्दैछौँ र त्यस्तो खालको जग्गा उपलब्ध भएको खण्डमा तत्त क्षेत्रहरूमा अहिलेको स्मार्ट बस पार्क त्यहाँ बनिनुपर्छ। हामीले स्थानीय सरकारलाई पनि हामीले भनेका छौँ र केन्द्रीय सरकारलाई पनि यो हिसाबमा जानुपर्छ भनेर हामीले सुझाव दिएका छौँ।
सवारी साधनको व्यवस्थापनका लागि चालकदेखि यात्रु सबै पक्ष अनुशासित हुनु आवश्यक छ र ट्राफिक प्रहरीले पनि सबै सरोकारवालाहरूको सहकार्यमा 3 महिने कार्ययोजना निर्माण गरी अघि बढेको हो।
सवारी साधनको पार्किङ चाहिन्छ, पिक एन्ड ड्रप चाहिन्छ, काउन्टर चाहिन्छ, अनुशासित चालक चाहिन्छ, अनुशासित मजदुर चाहिन्छ। यो हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस्, प्रशिक्षण कार्यक्रमहरू व्यापक यहाँहरूको घर घरमा गरेका छौँ, वडा वडामा लाँदैछौँ। अब कुरो के हो त भन्दाखेरि यहाँहरू हामी सबै मिलौँ, ट्राफिक नियम पालना गरौँ। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै मैले भनेका कुरा हुँदैनन्, यो कुरा प्रष्ट हामी हुनु जरुरी छ। यहाँहरूको सहयोग बिना ट्राफिक प्रहरी एक इन्च पनि अगाडि बढ्दैन, योभन्दा भद्रगोल हुन सक्छ, राम्रो हुँदैन। त्यसोसले अहिले हामीले 3 महिने कार्ययोजनामा यहाँ मात्रै होइन, कोटेश्वरमा सुरु भइसकेको छ। अहिले यातायात व्यवसायी महासङ्घका अध्यक्षज्यू, स्थानीय निकाय, यहाँहरू सबैको सहयोगमा लागू भइसकेको छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ।
सडक तथा पूर्वाधार विकासमा सरकारले ठूलो धनराशि खर्चँदै आएको छ। निजी क्षेत्रले पनि यातायातका साधन र सञ्चालनमा ठूलो लगानी गरेका छन्। त्यसैले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारवाला निकाय एकजुट भएर अघि बढ्नु जरुरी छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ।
तबसम्मका लागि म करिश्मा कार्की सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।